दर्शकवृन्द, नक्सालमा झडप भएको छ। सुरुमै हेर्न सक्नुहुन्छ तपाईँहरूले, झडप भइसकेको छ, हेर्न सक्नुहुन्छ।
आग्रह गर्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण हो। मैले साथीहरू पानीको बोतल लानुहोस् त, पानीको बोतल ढुङ्गामुढा नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, मैले हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ नक्सालमा र्याली अगाडि बढ्ने क्रममा सुरुमै झडप भएको छ, हेर्न सक्नुहुन्छ। प्रहरीले निषेधित क्षेत्रमा जान खोजिसकेपछि प्रहरीले धरपकड गरेको छ। बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट प्रहरीले अगाडि बढ्न दिएको छैन। झडप भएको छ, झडप हेर्न सक्नुहुन्छ। आज चौथो दिनको आन्दोलनमा सुरुमै झडप भएको छ।
हिन्दू।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ आज राजावादीको चौथो दिनको प्रदर्शन आन्दोलन नक्सालबाट अब निस्कने क्रममा रहेको छ र हेर्न सक्नुहुन्छ यहाँको अवस्था तपाईँहरूले प्रत्यक्ष यो जमात, यो भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आज हेर्न सक्नुहुन्छ दर्शकवृन्द, राजावादीहरूको चौथो दिनको प्रदर्शन आज अब अगाडि बढ्दैछ र अगाडि महिलाहरूको टिम अगाडि बढ्नेछ र महिलाहरूको टिमको बिचमा नेताहरू त्यसपछि अगाडि बढ्नेछन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो जमात, यो भिड हेर्न सक्नुहुन्छ। काठमाडौँको नक्सालबाट अब सुरु हुँदैछ। नक्सालबाट यो भिड नारायण चौर नक्सालबाट सुरु हुँदैछ। यो जमात, यो भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले लिडर नेपाल फेसबुक पेज मार्फत। र यो नक्सालको यो सडक पुरै भरिएको छ राजावादीहरूले, भित्रको चौरभरि ठुलो सङ्ख्यामा जमात रहेको छ। यो भिड अब र्याली मार्फत अगाडि बढ्नेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। लिडर नेपाल फेसबुक पेज मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ, सबैले सेयर गर्नुहोला। र प्रत्यक्ष यहाँको अवस्था देखाइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम चर्को घाम छ, नेताहरू आइसक्नु भएको छ र अगाडि बाक्लो सुरक्षाकर्मी तपाईँहरूले देखिहाल्नुभयो। र आज यो संवेदनशील एरियामा राप्रपाले राजावादीहरूले प्रदर्शन गर्ने भएका कारणले गर्दा सुरक्षा थ्रेटलाई मध्यनजर गर्दै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ र अब यो भिड, यो र्याली अगाडि बढ्नेछ।
सोध्नुहोस्, हामी कुनै पनि प्रकारको मुठभेड चाहँदैनौँ, तर तपाईँले तोकेको निषेधित क्षेत्रसम्म जान चाहन्छौँ र तपाईँले रोक्दा हामी रोक्दैनौँ। त्यसकारण हाम्रो बाटो खुल्ला गरिदिनुहोस्, बाटो खुल्ला गरिदिनुहोस्। हिजो गएको ठाउँसम्म हामीलाई जान रोक्नुभयो भने हामी जबरजस्त अगाडि बढ्छौँ। त्यसकारणले म यहाँ अलिकति वयोवृद्धहरूलाई पछाडि बस्नुहोस्, युवा जतिलाई अगाडि जान म आग्रह गर्छु। युवाहरू अगाडि आज जुलुसको अग्रपंक्तिमा, महिलाहरू, युवा सबैलाई पनि अगाडि उभिन म अनुरोध गर्छु र तपाईँहरू सबैलाई म आग्रह पनि गर्छु, एकदम संयमतापूर्वक हामी कुनै पनि प्रकारको मुठभेड गर्दैनौँ। प्रहरी दाजुभाइहरूसँग हाम्रो कुनै पनि प्रकारको शत्रुता छैन। त्यसकारण तपाईँहरूले प्रहरीमाथि कुनै पनि प्रकारको अभद्र व्यवहार नगर्नुहोला, कुनै पनि प्रकारको हिंसा भड्काउने काम नगर्नुहोला। तर हामी सरकारले आफै निषेधित क्षेत्र घोषणा गर्ने, त्यहाँसम्म पनि जान नपाउने त्यस्तो कुरा पनि हुन सक्छ। त्यस्तो कुरा सहेर हामी बस्दैनौँ। त्यस कारणले त्यो व्यवस्था मिलाउन म फेरि पनि भन्छु, यहाँको सुरक्षाको नेतृत्व गरिराखेकोलाई म हार्दिक आग्रह गर्छु र हाम्रो अब 10 मिनटभित्रमा हामी अगाडि बढ्छौँ।